रुनु त उहाँको कायरता हो, प्रमाणित चाहिँ गर्नुपर्छ म होइन भनेर। चुनाव लड्न पैसा चाहिन्छ, त्यो सहकारी लुट्नु पर्यो। गएर निरीह परेर धरधर आँसु बसारेर, आँसुले कानुनले त आँसु हेर्दैन नि। कमसेकम 90% सांसदहरू चाहिँ मेरो विचारमा कुनै न कुनै रूपमा सहकारीमा इन्भल्भ हुनुहुन्छ कि जस्तो लाग्छ, यदि राम्रोसँग चाहिँ हाम्रो अनुसन्धान भयो भने होइन। डिभोर्स बहाना बनाउनु भएको जस्तो लागेको छ। मैले भने जीवी राई संसारमै छन् कि छैनन् भनेर प्रश्न चिन्ह चाहिँ उठ्न सक्छ क्या। यो केस चाहिँ अरू ठुला दलका नेताहरूसँग पनि जोडिएको छ भन्ने मैले पनि सुनेको छु।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ रमा सिंहजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
विभिन्न आन्दोलनहरू, मुभमेन्टहरू चलिरहेको थियो, तपाईँहरूले महासङ्ग्राम 2081 भनेर सुरु गर्नुभयो। तपाईँहरूको पनि कार्यक्रमको ढाँचा हेर्ने भने आन्दोलनैको स्वरूप जस्तो देखिन्छ। यो नाम परिवर्तन चाहिँ किन गर्नुभयो?
होइन, अब अहिले नाम मात्रै हेर्दाखेरि तपाईँहरूलाई लाग्यो होला सबैको ढाँचा एउटै हुन्, यिनीहरू पनि त्यही ड्याङका मुला हुन् भनेर होइन, त्यो लाग्नु स्वाभाविक पनि हो। तर हामीले चाहिँ सबैले एक दिने आन्दोलन गरिरहेछन्। इभन राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो ठुलो पार्टीले पनि एक दिने आन्दोलन गरिरहेछ होइन। तर हामीले चाहिँ अब सुरु गर्ने एक दिने होइन, हामी चाहिँ लक्ष्यमा नपुगेसम्म, टुङ्गो नलागेसम्म कति दिन लाग्छ, 5 दिन लाग्छ, 10 दिन लाग्छ, 15 दिन लाग्छ, 20 दिन लाग्छ। हामी त्यस्तो खालको आन्दोलनको तयारी गरेको भएर त्यही नै फरक छ अरू अरू अभियानहरूभन्दा र हामीभन्दा।
महासङ्ग्रामै नाम राख्नुमा कुनै त्यस्तो ऐतिहासिक महत्त्व कुनै त्यस्तो छ?
नै महासङ्ग्राम चाहिँ हामीले नाम राख्ने खोज्दाखेरि हामीले अभियान सबै धेरै अभियान भए होइन, अभियान सबै अभियान भयो, फेरि हामी पनि अर्को अभियान थपिने भयौँ भनेर हेर्दाखेरि चाहिँ अनि हामीले के गर्ने भनेर हेर्दाखेरि चाहिँ अनि हामीले डेट फिक्स गऱ्यौँ। पहिला त डेट फिक्स गरेर 24 गते गर्ने, कार्तिक 24 गते गर्ने भनेर हेर्दाखेरि चाहिँ कार्तिक 24 गते पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्न गोर्खालीको चाहिँ पूजा गरेर हिँडेको दिन रहेछ। अनि उहाँले सुरु गर्दाखेरि चाहिँ सङ्ग्राममा जाने भनेर, त्यो बेलाको भाषाले सङ्ग्राममा जाने भनेर रहेछ होइन। अनि हामीले पनि यसो हेऱ्यौँ, सङ्ग्राम ठिकै हो, त्यो पनि हामीलाई राम्रो लाग्यो। उहाँले नै सुरुवात गरेको दिनदेखि हामीले फेरि सुरु गर्दाखेरि चाहिँ ए ल के अरे कार्तिकमा हामीले पनि गोरखकालीलाई पूजा गर्ने, अनि त्यसपछि यो सङ्ग्राम शब्द पनि हामीले उहाँबाटै लिएको हौँ कि।
श्रीलङ्का पछि बङ्गलादेश, त्यसपछि नेपालमा आन्दोलन हुन्छ भनेर आन्दोलन चाहने व्यक्तिहरू, समूहहरू, दलहरू चाहिँ त्यो भनिरहेछन्। तर त्यो सम्भावना चाहिँ वस्तुस्थिति हेर्ने भने बङ्गलादेश, श्रीलङ्का र नेपालको वस्तुस्थिति एउटै हो।
होइन होइन होइन, वस्तुस्थिति एउटै होइन। श्रीलङ्का श्रीलङ्का हो, बङ्गलादेश बङ्गलादेश हो, नेपाल नेपाल हो। बङ्गलादेश र श्रीलङ्का भूपरिवेष्टित राष्ट्र होइन, नेपाल भूपरिवेष्टित राष्ट्र हो। त्यसले गर्दाखेरि भौगोलिक रूपमा वस्तुस्थिति फरक हुनसक्छ, जीवनशैली फरक हुनसक्छ होइन। तर साउथ एसियन कन्ट्रीको त्यति धेरै फरक शैली हुँदैन। तैपनि अब श्रीलङ्का चाहिँ Buddhist country, Bangladesh Muslim country, Nepal Hindu country थियो, अहिले सेकुलर भएको होइन। त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ फरक हुन सक्छन् होइन। जीवनशैली फरक हुन्छ, कार्यशैली फरक हुन्छ, रीतिरिवाज पनि फरक छ, उस्तै छैन। अब यो पनि उस्तै हुन्छ भनेर चाहिँ म पनि सोच्दिनँ होइन। तर के भनेदेखि एक ठाउँमा जुन विद्रोह देखियो, असन्तोषको विद्रोहले अरू ठाउँलाई पनि त्यो असन्तोषको विद्रोह चाहिँ डढेलो सल्के जस्तो सल्किन सक्छ भन्ने हिसाबमा सबैले त्यसो भनेका होलान् होइन। तर हामीले चाहिँ हाम्रो बङ्गलादेशको जस्तो पनि होइन, श्रीलङ्काको जस्तो पनि होइन। हामीले चाहिँ नेताहरूले राम्रो काम गरेनन् यो देशमा, र यो देशमा नेताहरूले राम्रो काम नगरिसकेपछि अबको विकल्प के हो त, विकल्प खोज्नलाई जनता सडकमा आउनु पर्यो भनेर हामीले चाहिँ त्यो अभियान सुरु गर्न लागेका हौँ कि। अनि त्यसपछि थाहा हुन्छ कि हाम्रो चाहिँ उनीहरूसँग उनीहरूको जस्तै हुन्छ या हुँदैन।
बङ्गलादेश, श्रीलङ्का बरु तपाईँहरू चाहिँ अलि हौसिनु भयो हो। प्रधानमन्त्री केपी ओलीले चाहिँ त्यहाँ जस्तो वस्तुस्थिति यहाँ होइन, सम्भावना छैन भनिरहनु भएको छ।
त्यहाँका जस्ता नेता यहाँ पनि त छैन नि त होइन। बङ्गलादेशमा त शेख हसिनाले धेरै राम्रो उन्नति प्रगति गराएकी छिन् देशलाई। देशको पर क्यापिटा इन्कम पनि बढेको थियो, उनले ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू पनि बनाएकी थिइन् होइन। वैदेशिक निर्यात पनि उनीहरूको एकदम राम्रो थियो, तैपनि त बङ्गलादेश त्यस्तो भयो। भनेपछि हाम्रा नेता त त्यहाँका नेताभन्दा खत्तम झुर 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 नेता छ नि त यहाँ, भ्रष्टै भ्रष्ट नेता छ नि त यहाँ। अनि त्यो किन कल्पना गर्नु पर्यो त उहाँले? हामी पनि कल्पना गर्दैनौँ। त्यहाँका नेताहरू त महान थिए बरु, यहाँको नेता चाहिँ महान छैनन् हाम्रो यहाँ चाहिँ।
तपाईँले आफैले पनि स्वीकार्नु भयो कि कसैले एक दिनको अभियान चलाए, यहाँ दलै भएकाले पनि एक दिनको आन्दोलनभन्दा बढी गर्न सकेनन्, त्यही भएर हामीले चाहिँ महासङ्ग्राम, उनीहरूले चाहिँ एक दिन दुई दिनमा आन्दोलनै अन्त्य गर्न पर्ने या विसर्जनको बाटोमा आन्दोलन जानुको पछाडि जनता नै पछाडि नलागेर पनि होला सम्भवतः। तपाईँहरूको पछाडि चाहिँ जनता आउँछन्, जनताले त साथ सहयोग दिन्छन् जस्तो लाग्छ।
होइन, अब उहाँहरूको के थियो मकसद मलाई थाहा छैन होइन। उहाँले एक दिने मात्रै घोषणा गर्नुभएको हो कि त्यो पनि मलाई थाहा छैन। उहाँहरूको पछाडि जनता आयो कि आएन त्यो पनि मलाई थाहा छैन। हुन त उहाँले गरेको आन्दोलनमा म पनि गएको थिएँ होइन, ऐक्यबद्धता जनाउनको लागि। त्यसकारण उहाँहरूको बारेमा मैले टिप्पणी गर्नु त्यति राम्रो हुँदैन होइन। म चाहिँ आफ्नै बारेमा भन्छु, हामीले चाहिँ एक दिने आन्दोलन होइन, त्योभन्दा बढी आन्दोलन गर्नको लागि जनता जुटाइरहेका छौँ। हामीले गर्ने आन्दोलन कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब जनताले नै निर्क्योल गर्छन् कि होइन। हामीले गर्ने आन्दोलन चाहिँ हामी कम्तीमा पनि 50,000 भन्दा चाहिँ माथिको मान्छेहरू सडकमा उतार्छौँ भनेर हामीले चाहिँ गृह कार्य गरिरहेका छौँ।
तपाईँहरूले व्यवस्था परिवर्तन सहितको आन्दोलन भन्नुभएको छ, 2/3को सरकार छ, झन्डै अहिले सदनमा हेर्ने भने 95% गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता मान्ने दलहरू छन्। सम्भव छ?
बङ्गलादेशमा पनि 2/3 सरकार थियो त, एउटै दलको 2/3 थियो बङ्गलादेशमा त, फालिनु भयो। हाम्रो यहाँ त दुई दलका 2/3 हुन्, यिनीहरू त कहिलेसम्म मिलेर बस्ने हो र भने भन्नुहोस् न। यो दुई दलको 2/3लाई चाहिँ एकदम एब्सोल्युट 2/3को सरकार भन्न मिल्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा सङ्ख्याले पनि, अर्को कुरा यिनीहरूको चरित्रले पनि। यिनीहरू आफूलाई खुसी हुँदा मात्रै मिल्ने हुन्, आफूलाई अलिकति अप्ठ्यारो पऱ्यो भने फेरि धारे हात लाएर एकदम ततरममो गरिहाल्छन् होइन। बङ्गलादेश जस्तो ठाउँमा निर्वाचन भएको 6-7 महिनापछि नै एकैचोटि चाहिँ त्यत्रो एब्सोल्युट मेजोरिटी ल्याएको सरकार त त्यसरी भाग्नु पर्यो भनेदेखि यहाँको त कुरै नगर्नुहोस्, अब के कुरा गर्नु
आन्दोलनको विकल्प आन्दोलन मात्रै हो तपाईँहरूको बुझाइमा?
होइन। विकल्प आन्दोलन नै विकल्प आन्दोलन मात्रै होइन, अब नेताहरूले आफै विकल्प खोज्नुपर्ने हो।
जनतासँग पनि योभन्दा अर्को विकल्प छैन?
उहाँहरूले विकल्प नखोज्दाखेरि चाहिँ हामीले चाहिँ आन्दोलन विकल्प हौँ भनेका हौँ। किनभने हामीको प्रशासनिक क्षेत्रमा समाउने हाँगो कहीँ पनि छैन। हामी विपक्षी हौँ। जनता भनेको जनताको विपक्षीको जनताको भनेको सडक मात्रै हो, बुझ्नु भएन? अनि सडकमा उत्रिनु पर्ने हाम्रो बाध्यता हो। अब होइन, उहाँहरूले यसको विकल्प दिन सक्नुहुन्छ भनेदेखि उहाँहरूले संविधान संशोधन गरेर हामीले बोलेका मुद्दाहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ नि त। माध्यम त धेरै हुन्छन् नि, संसदबाट पनि संविधानलाई संशोधन गरेर हाम्रो मुद्दालाई सम्बोधन हुनसक्छ। उहाँहरूले गोलमेज बैठक बोलाउन सक्नुहुन्छ, सर्वपक्षीय गोलमेज बैठक पनि बोलाउनुहुन्छ। संसदमा भएका, संसदमा नभएका बाहिरको मान्छेहरू पनि बोलाएर गोलमेज बैठक पनि गर्न सक्नुहुन्छ होइन। अब यी यावत कुराहरू उहाँले गर्न सक्नु भएन भनेदेखि अनि जनताले गर्ने र हामी विपक्षीले गर्ने भनेको सडक आन्दोलनै हो।
तपाईँहरूले यो व्यवस्था परिवर्तन गर्न, संविधानै च्यात्न फाल्न भनेर आन्दोलन गर्नुभएको छ। सहकारी पीडितहरू आफूले राखेको पैसा बिरामी पर्दा छोरछोरी पढाउन, उपचार गर्न, बुवा आमालाई रेखदेख गर्न, घर घडेरी जोड्न भनेर साग बेचेर मकै बेचेर राखेको पैसा, मेरो पैसा दे सरकार, मैले कोसँग मागौँ भनेर माइती गरेर रत्न पार्कमा बसिरहेछन्। आज सयौँ दिन भइसक्यो, तर नेपालका नेताहरू, कङ्ग्रेसका उपसभापति, कुनै नयाँ दलका सभापति नै त्यसमा संलग्न भएका विभिन्न प्रमाणहरू बाहिरिन्छन्। धनराज गुरुङ जो कङ्ग्रेसका उपसभापति पनि छन्, उनको यो सहकारी काण्डको यो विषय आइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, मैले चाहिँ व्यक्तिलाई म केही भन्दिनँ। जब सिस्टमै खराब भइसकेपछि यो खराब सिस्टमले जन्माएको परिणतिहरू हुने यी। जब तपाईँको खराब सिस्टममा तपाईँ छिर्नु भएको छ भने तपाईँलाई पनि खराबै बनाएर छोड्छ कि, बुझ्नु भएन? भन्छन् नि हाम्रो खराब सङ्गत गर्यो मेरो छोराले, छोरै बिग्रियो भनेर। सङ्गत तपाईँले कहाँको गर्ने भन्ने कुरा भयो नि। त्यसले गर्दाखेरि यो अब तपाईँले अहिले हेर्नुभयो भनेदेखि अब यो अनुसन्धान त एकजनाको निस्क्यो, दुईजनाको निस्क्यो भएको छ। मलाई जहाँसम्म लाग्छ यो सबै एकचोटि राम्रोसँग अध्ययन गर्ने एउटा चाहिँ कमिटी बनाएर को कोले कहाँ कहाँ के के गरेका रहेछन् भनेर त्यो अनुसन्धान गऱ्यो भनेदेखि अहिले संसदमा रहेका दलका कोही पनि सांसद चाहिँ चोखा हुँदैनन् जस्तो लाग्यो है मलाई। किनभने चुनाव महँगो छ, चुनाव लड्न पैसा चाहिन्छ, पैसा लिने उपाय के हो? कि त भ्रष्टाचार गर्नु पर्यो कि त सहकारी लुट्नु पर्यो। अहिले प्रष्ट रूपमा देखिएको त्यही हो कि हाम्रो चुनाव पद्धति एकदम महँगो छ। चुनाव लड्नलाई जाबो गाउँको वडाको चुनाव लड्न पनि 1 करोड चाहिन्छ भनेपछि यो चुनाव पद्धतिमा अनि उहाँले कहाँबाट ल्याएर चुनाव लड्ने? अनि कि भ्रष्टाचार गर्नु पर्यो कि भने सहकारी खोल्नु पर्यो, अनि सहकारीमा लुट गर्नु पर्यो। यो त व्यवस्थाले ल्याएको विकृति हो नि त होइन। अब त्यस कारण गर्दाखेरि अब यो सबै सांसद कमसेकम 90% सांसदहरू चाहिँ मेरो विचारमा कुनै न कुनै रूपमा सहकारीमा इन्भल्भ हुनुहुन्छ कि जस्तो लाग्छ, यदि राम्रोसँग चाहिँ हाम्रो अनुसन्धान भयो भने।
त्यसले गर्दा यसको
तर धनराज गुरुङलाई कङ्ग्रेसभित्र पनि एउटा शालीन नेताको रूपमा चिनिन्थ्यो र नेपालमा पनि एउटा किसिमले भन्ने नेताहरूमा तुलना गर्दा उनी अलि शालीन छन् कि, उनी कम करप्टेड छन् कि या अरूभन्दा सही छन् कि जस्तो आभास हुन्थ्यो। तर श्रीमतीलाई सम्बन्ध विच्छेद गरेको, मेरो बिहा गर्नु र सम्बन्ध विच्छेद गर्नुमा मेरो चाहिँ के गल्ती भयो, उनले नेसनल मण्डेलादेखि अब्राहम लिङ्कनसम्मका सम्बन्ध विच्छेदका उदाहरणहरू संसदमा प्रस्तुत गरे र एउटा टेलिभिजन अन्तर्वार्तामा गएर उनी धुरधुरी रोए पनि। यसलाई कसरी हेर्नुभयो?
रुनु त उहाँको कायरता हो होइन। एउटा स्वास्नी मान्छेले पनि रुनु हुँदैन भन्छु म होइन। तर हाम्रो चाहिँ समाजमा पुरुषले रोएको त ह्यात छोरा मान्छेले नै रुन्छ भन्थ्यो नि त हाम्रो भाइहरूलाई, मेरो बाबुआमाले होइन। त्यस कारण रुनु चाहिँ उहाँको कायरता हो। उहाँले प्रमाणित गर्नुपर्छ, सांसद जस्तो मान्छेले र एउटा पार्टीको उपाध्यक्ष जस्तो मान्छेले उहाँले प्रमाणित चाहिँ गर्नुपर्छ म होइन भनेर। होइन भने कसै कहाँ गएर निरीह परेर धरधर आँसु बसारेर, आँसुले कानुनले त आँसु हेर्दैन नि, हेर्छ त, कानुनले आँसु हेर्दैन। दोस्रो कुरा, अब उहाँले चाहिँ के अरे डिभोर्स गर्नुभयो, अनि किन गर्नुभयो त डिभोर्स? त्यसो भए सहकारीको मुद्दा मिसियो अनि डिभोर्स गर्नुभयो होइन। डिभोर्स बहाना बनाउनु भएको जस्तो लागेको छ। मैले डिटेलमा उहाँको त्यो मुद्दा हेरेको छैन, नहेरेको कुरो, तर के भने मुछिसकेपछि एउटा डिभोर्स चाहिँ एउटा बहाना बनाए जस्तो लाग्यो क्या। यो पनि त तरिका सही तरिका त होइन नि, होइन भन्नुहोस् न। यो दुवै तरिका गलत गर्नुभएको छ कि उहाँले डिभोर्सको बाटो रोज्नु भएको छ, त्यो पनि गलत गर्नुभएको छ। यतातिर रुन थाल्नु धुरु धुरु त्यो पनि गलत गर्नुभएको छ कि त्यो चाहिँ ठिक भएन।
उहाँले 2076 सालमा डिभोर्स भएको भन्नुहुन्छ, 2079 सालमा भएको निर्वाचनमा निर्वाचन आयोगको दस्तावेजमा चाहिँ श्रीमती ज्योति गुरुङै भनेर नाम लेखाउनु भएको छ।
उहाँकै नाम छ भनेर सुनेको छु मैले। त्यही त,
नेताहरू यतिसम्म झुट बोल्छन्?
त्यो त मलाई भन्दा तपाईँलाई बढी थाहा होला। हाम्रो नेताहरूले झुट बाहेक अरू के बोल्छन्? हाम्रो नेताहरूसँग कुनै एजेन्डा छैन बोल्नलाई, सबै झुट हो। के अरे त्यो के अरे सुरुङ्गाबाट रेल आउने पनि झुटै हो, नेपालको झन्डा हालेर पानी जहाज चढ्ने पनि झुटै हो, हो कि भन्नुहोस् न। भ्यू टावर पनि झुटै हो। जनताको त्यत्रो ट्याक्स तिरेको पैसाले भ्यू टावर बनाउने के हो त, झुट होइन त भन्नुहोस् न। त्यसले के दिएछ भ्यू टावरले? तुइन चढिरहेछन् मान्छेहरू, पुल हाल्न सकेका छैन ठाउँमा, बाटोघाटो छैन ठाउँ ठाउँमा गाउँतिर। अनि त्यसपछि भनौँ जनतालाई स्वास्थ्य र शिक्षाको बराबर अवसर छैन। त्यो पैसाले त स्वास्थ्य र शिक्षा गाउँतिर त निःशुल्क गरिदिए भइहाल्यो नि, होइन? केही छैन। अनि जनतालाई झुक्क्याउने काम मात्रै गरेर बस्छन् यिनीहरू। यिनीहरूले जनतालाई कति दिन झुक्क्याउने भन्नुहोस् न।
हिजो मात्रै गृहमन्त्रीलाई चाहिँ प्रहरी प्रमुखले ब्रिफिङ गर्दा जीबी राई समात्न चाहिँ तात्कालीन गृहमन्त्री रवि लामिछानेले उहाँका गृहमन्त्रीसँग कुरा गर्नुभयो, यो सरकार मन्त्री तहको कुराकानी भइसक्यो, अब हामीले समात्न सक्दैनौँ भनेर प्रहरीले हात उठायो। यो प्रहरी मार्फतै गर्न पर्थ्यो भने त्यति बेला चाहिँ तात्कालीन अहिलेकै प्रहरी प्रमुख हुनुहुन्थ्यो, रविको नामै कोही पनि देखिन्न भनेर भन्नुभएको थियो। अहिले फेरि यो प्रहरी पनि संयन्त्रलाई कसरी हेर्नुपर्छ यो विषयलाई चाहिँ?
अब हेर्नुहोस् न, हाम्रो संवैधानिक निकायहरू पनि दलमा विभक्त छन् होइन। संवैधानिक निकायको नियुक्ति गर्दाखेरि कोटा प्रणाली जस्तो सुरु भएको छ। ठुलो दललाई, सबभन्दा ठुलो दललाई 3टा मान्छे नियुक्त गर्न पाउने, त्योभन्दा मुनिकोलाई 2टा नियुक्त गर्न पाउने, त्योभन्दा मुनिकोलाई एउटा नियुक्त पाउने, हुँदा हुँदा मान्छे काटेर आधी आधी नियुक्त गर्न पाउने भए पनि एउटा मान्छे काटेर आधी आधी पनि नियुक्त गर्थ्यो होला नि के होइन। त्यो चाहिँ सबभन्दा गलत परिपाटी भइरहेको छ कि राम्रोलाई छान्ने भन्ने जुन स्लोगन आएको छ, खोइ त राम्रो त छानिया छैनन्, राम्रो त सबै विदेशिया छन्, या त नराम्रा नराम्रा बसेका छन्, ती नराम्रा मात्रै छानिया छन्, आफन्त आफ्नो मान्छे छानिया छन्, पैसाले छानिया छन् होइन। त्यस्तो भएको छ। अब यो गलत नीतिलाई हामीले चिर्न सक्नुपर्छ होइन। पुलिस सुन्नुहोस् न, पुलिस पनि म भन्दैछु, पुलिसले पनि निष्पक्ष काम गर्न सक्नु पर्थ्यो होइन।
जीबी राई नेपाल चाहिँ
पुलिसले पनि निष्पक्ष काम गर्न सक्दैन। किन सक्दैन भने कतिपय भ्रष्टाचारका मुद्दामा पुलिस पनि मुठिएका छन्। नेतालाई भ्रष्टाचार गर्न सिकाउनु त पुलिस पनि होला होइन। यताको सामान ल्याएर उता पास गरिदिने, उताको सामान ल्याएर उता पास गरिदिने, बिचमा कमिसन खाने त पुलिस पनि होला। होला एक दुईजना पुलिसले त्यसो गरेन होला, अपवाद होला त्यो त, तर मेजोरिटीमा त पुलिस पनि इन्भल्भ छ। 300 किलो 100 किलो सुन बोकेर पुलिस पनि हिँड्याए हो, 33 किलो सुन बोकेर पुलिस पनि हिँडेकै हो होइन भन्नुहोस् न। यी यस्ता कुराले गर्दा जब पुलिसले आफूलाई निष्पक्ष र स्वच्छ छवि मेन्टेन गर्न सक्दैन, त्यसपछि उसलाई पनि फेरि सबैले राम्रो र स्वच्छ छविको मान्दैनन् के।
सहकारी प्रकरणमा संयोजक जो संसदीय समितिका संयोजक छन् उनले चाहिँ जीबी राई नेपाल आएको डिटेल्स देखिन्छ, नेपालबाट गएको चाहिँ देखिँदैन, एयरपोर्टमा समातिएको भन्ने पनि एउटा सञ्चार माध्यमले समाचार लेख्छ।
त्यो समाचारका सम्पादकले पनि हामीसँग विश्वस्त स्रोतकै आधारमा हामी समाचार लेखेका हौँ, त्यो समाचारको विश्वस्त स्रोतमाथि आज पनि हामी विश्वस्त छौँ भनेर भन्नुभयो भन्दा उहाँ चाहिँ नेपालमै हुनुहुन्छ कि भन्ने आशंका छ भनेर उहाँ बोल्नुहुन्छ। जीबी राईको विषयमा चाहिँ यति धेरै जुन स्ट्यान्डल भइरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मैले त आजभन्दा 2 महिना अगाडि नै बोलेको, जीबी राई मारिन्छन् बरु जीबी राई समातिन्नन् भनेर झन्डै 4 महिना अगाडि बोले हो मैले, होइन। मलाई जीबी राई नेपाल छन् भन्नेमा नि शङ्का लागेको छ, होइन। होला नेपाल आएको जस्तो गरे देखाएर भारततिर गए पनि हुनसक्छ, होइन। तर अब यस्तै खालको शङ्का धेरै भइरह्यो भने जीबी राई संसारमै छन् कि छैनन् भनेर प्रश्न चिन्ह चाहिँ उठ्न सक्छ क्या, ठुलो प्रश्न चिन्ह उठ्न सक्छ। किनभने जीबी राई जो जोसँग इन्भल्भ छन्, जस्तो जस्तो व्यक्तिहरूसँग इन्भल्भ छन्, जीबी राईलाई सुरक्षित हुन पनि गाह्रो छ कि। किनभने जीबी राई र रवि लामिछानेको मात्रै केस होइन कि यो जीबी राईको केस चाहिँ अरू ठुला दलका नेताहरूसँग पनि जोडिएको छ भन्ने मैले पनि सुनेको छु, होइन, सुनेको कुरा हो। यदि अरू ठुला दलहरूसँग जीबी राईको केस जोडिएको छ भनेदेखि जीबी राईलाई समातिन धेरै गाह्रो छ, होइन। जीबी राईलाई लापत्ता पार्न धेरै सजिलो छ क्या।
जीबी राई समातिने सम्भावना देख्नुहुन्न?
हुन त मैले यस्तो बोल्न नहुने हो, होइन, तर पनि नि यो परिदृश्य हेर्दाखेरि मैले चाहिँ यस्तो देखेको छु कि।
ठुला दलका ठुला भनिएका नेताहरू नि सहकारी प्रकरणमा जसरी मुचिरहेछन् नि, एमालेका नेता पनि मुचिसके, जो संसदीय समिति लेखा समितिका संयोजक छन् उनी पनि 12 करोडमा भनेर हिजो समाचारहरू आइसके। सहकारी पीडितहरू सयौँ दिनदेखि सडकमा छन्, उनीहरूले पैसा पाउने बाटो चाहिँ अब के हो?
हेर्नुहोस्, यो व्यवस्था रहेसम्म उनीहरूले एक पैसा पनि पाउँदैनन्।
यो सरकारले पैसा दिन सक्छ?
म ग्यारेन्टी भनिदिन्छु, म ग्यारेन्टी भन्छु सहकारी पीडितहरूलाई, यो व्यवस्था रहेसम्म उनीहरूले एक पैसा पनि पाउँदैनन्। हो, यो व्यवस्था फालेर हामीले चाहिँ राष्ट्रभक्त, होइन, भ्रष्टाचार नगर्ने खालको नेचरको मान्छे, होइन, जो क्लिन मान्छे, जसलाई केही पनि लिनु पनि छैन दिनु पनि छैन, हो त्यस्तो खालको नेतृत्वमा सरकार आयो भने त्यो सरकारले चाहिँ अब एकैचोटि त सबैलाई पैसा दिन सक्दैन। 49 अर्बको कुरा छ, होइन, त्यसमा पनि ब्याज लागेर अझ बढी भयो होला, त्यो त निक्षेप मात्रै हो 49 अर्ब त। त्यसकारण त्यसलाई चाहिँ फेज वाइज गरेर, होइन, फेज वाइज गरेर साना सहकारी ऋणीहरूको पहिला क्लियर गर्दै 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 गएर अनि ठुलो ऋणीहरूलाई चाहिँ बिस्तारै गरेर क्लियर चाहिँ गर्न सकिन्छ। राज्यले चाहे पनि गर्न सकिन्छ, तर के भने त्यो राज्य सञ्चालन गर्ने व्यक्तिमा इच्छा शक्ति हुनुपर्छ कि त्यो इच्छा शक्ति भएको मान्छे आयो भने गर्न सक्छ। तर फेरि भन्छु, यही व्यवस्थाले चाहिँ, यही व्यवस्था रहुन्जेलसम्म सहकारीका मान्छेहरूको 2 पुस्ता 3 पुस्ता चाहिँ मृत्यु होला, तैपनि उनीहरूले पैसा पाउँदैन।
तपाईँहरूले राज संस्था अभिभावकीय रूपमा हिन्दू राष्ट्र देशलाई आवश्यक छ भनिरहँदा कतिपय बुद्धिजीवी र अधिकांश जनताहरूले चाहिँ देश कहाँ पछाडि फर्किन्छ, अगाडि बढिसकेको देश, अब त जनगणतन्त्रमा जानुपर्छ भन्ने एउटा तब्का पनि छ। तपाईँहरूले जनतालाई चाहिँ के भनेर अब फेरि राज संस्था हिन्दू राष्ट्र ल्याउँदा तपाईँहरूलाई सुख हुन्छ, समृद्धि आउँछ देशमा, किन विगत पनि राज संस्थाको त देखिरहेछन् जनताले, कसरी जनतालाई सडकसम्म ल्याउनुहुन्छ?
उहाँहरूले अब कहाँ पछाडि फर्किन्छ र अगाडि फर्किनुपर्छ भनेर भनेको अहिले उहाँहरू के अगाडि नै फर्किरहनु भएको छ त? गणतन्त्र आएको 17 वर्ष भयो, नेपालीको पर क्यापिटा इन्कम कति छ हेर्नुहोस् न, नेपालीको आर्थिक अवस्था कस्तो छ हेर्नुहोस् न, त्यो पो त हेर्नु पर्यो। अहिले नेपालीको टाउकोमा 25 अर्ब ऋण छ। अहिले तपाईँ एक व्यक्तिको ऋणमा, तपाईँ एक व्यक्तिको टाउकोमा 83,000 ऋण छ, मेरो टाउकोमा 83,000 ऋण छ। जबकि यही 83,000 यही ऋण चाहिँ 45 साल 46 47 सालतिर भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँको बेलामा उहाँले अर्थमन्त्री हुँदाखेरि नेपालीहरूको टाउको ऋण चाहिँ कति थियो भनेदेखि 9 अर्ब मात्रै थियो। टोटल नेपालीको 9 अर्ब थियो जम्मा। अहिले 25 अर्ब छ। अनि यो अग्रगामी हो कि पश्चगामी हो तपाईँ आफै विचार गर्नुहोस् न, होइन? खालि बाटो र भिउटारो मात्रै त विकास होइन नि। विकास भएको भएदेखि नेपालीहरू हरेक वर्ष चाहिँ नेपालीहरू 16-17 लाख नेपालीहरू विदेशमा जान्छन् काम गर्न, जाँदैनन् नि। यहीँ पढेर यहीँ जागिरी पाउने राम्रो व्यवस्था भएको भएदेखि हरेक वर्ष चाहिँ 1,10,000 मान्छे चाहिँ विदेश जान्छन् पढ्न, जाँदैनन् नि। यहाँको सर्टिफिकेट यहाँ पढ्यो भने यहाँको सर्टिफिकेट विदेशमा गएर बिक्दैन, यहाँको सर्टिफिकेट नबिक्ने भइसकेपछि यहाँ किन पढ्ने, विदेशमै पढ्ने, विदेशमै सर्टिफिकेट बिक्छ भन्ने भइसक्यो। अनि यो चाहिँ अग्रगामी हो कि पश्चगामी हो भन्नुहोस् न। एउटा राष्ट्रपतिले चाहिँ निर्णय नगरेर राखेको चाहिँ भौचर भन्छु म, एउटा राष्ट्रपतिले निर्णय नगरेर थाती राखेको चिजलाई अर्को राष्ट्रपति आएर चाहिँ एक हप्ता पनि नहुँदाखेरि चाहिँ त्यो राष्ट्रपतिको चाहिँ एउटा राम्रो प्रिन्ट पनि गर्न निकाल्न नसकेर एउटा चाहिँ त्यही राष्ट्रपतिको नाम चाहिँ कागजमा ख्यास त्यो बच्चाले कोरे जस्तो काटेर चाहिँ अनि उहाँको ठाउँमा आफ्नो नाम लेख्ने, अर्को सभामुखको नाम अर्को सभामुख लेखेर सिग्नेचर गरेर अनि चाहिँ त्यो जनतालाई चाहिँ झुक्क्याउने खालको खेल चाहिँ त्यो चाहिँ अग्रगामी हो कि पश्चगामी हो? मलाई जवाफ चाहियो, नेपाली जनतालाई जवाफ चाहिन्छ यस्ता कुराहरूको, बुझ्नु भएन? त्यसकारण उहाँहरूलाई म के भन्छु भनेदेखि अग्रगामी र पश्चगामी भनेको चाहिँ काम र कार्यशैलीले दिने हो, व्यवस्थाले दिने होइन, होइन? काम र कार्यशैली भयो भनेदेखि त्यो काम र कार्यशैलीले अग्रगामी हो कि पश्चगामी हो भन्ने कुरा चाहिँ त्यही देशका जनताले मूल्याङ्कन गर्ने वातावरणले दिन्छ।
हामी अन्त्यमा छौँ। अन्त्यमा रवि लामिछाने, धनराज गुरुङ, एमालेका पनि केही नेताहरू, ऋषिकेश शाह शर्मा जस्ता सहकारी जुन काण्डमा संलग्न नेताहरू छन्, कारबाही हुन्छ जस्तो लाग्छ?
होइन, अब उहाँ यो देशमा ठुल्ठुला मुद्दाहरू सबैमा छिनोफानो भएको छैन, होइन? त्यसकारण उहाँहरूमालाई कारबाही हुन्छ भन्ने विश्वास चाहिँ मलाई पनि छैन, यदि उहाँहरू दोषी हुनुहुन्छ भने है। तर के भन्छ भने अब नेपालमा दोषीलाई निर्दोष र निर्दोषलाई दोषी देखाउने हाम्रो न्यायालय पनि छ, बुझ्नु भएन? अन्याय मात्रै भएको धेरै उदाहरणहरू छन् न्यायालयबाट, होइन? न्याय पाउनेले न्याय नपाएपछि त्यो अन्याय भयो, होइन? त्यस्ता धेरै उदाहरणहरू छन्। यसले गर्दाखेरि उच्च तहका पदहरूमा हुने यस्तो खालको चलखेलमा चाहिँ साँच्चीकै न्याय हुन्छ भन्ने कुरामा म पनि विश्वस्त छैन, तर यो देशमा माथिल्लो तहका होस् या भुइँ मान्छे हुन्, न्याय भनेको सबैलाई एउटै हुनुपर्छ। त्यस्तो न्याय यो देशमा भएन भने जनता विद्रोहमा जान्छन्। जनता त्यही भएर पनि होला अब जनता विद्रोहमा जाने तयारीमा छन्, त्यो तयारीको नेतृत्व हामी गर्छौँ।
विभिन्न आन्दोलनहरू, मुभमेन्टहरू चलिरहेको थियो, तपाईँहरूले महासङ्ग्राम 2081 भनेर सुरु गर्नुभयो। तपाईँहरूको पनि कार्यक्रमको ढाँचा हेर्ने भने आन्दोलनैको स्वरूप जस्तो देखिन्छ, यो नाम परिवर्तन चाहिँ किन गर्नुभयो?
होइन, अब अहिले नाम मात्रै हेर्दाखेरि तपाईँहरूलाई लाग्यो होला सबैको ढाँचा एउटै हुन्, यिनीहरू पनि त्यही ड्याङका मुला हुन् भनेर, होइन? त्यो लाग्नु स्वाभाविक पनि हो। तर हामीले चाहिँ सबैले एक दिने आन्दोलन गरिरहेछन्, इभन राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो ठुलो पार्टीले पनि एक दिने आन्दोलन गरिरहेछ, होइन? तर हामीले चाहिँ अब सुरु गर्ने एक दिने होइन, हामी चाहिँ लक्ष्यमा नपुगेसम्म, टुङ्गो नलागेसम्म कति दिन लाग्छ, 5 दिन लाग्छ, 10 दिन लाग्छ, 15 दिन लाग्छ, 20 दिन लाग्छ, हामी त्यस्तो खालको आन्दोलनको तयारी गरेको भएर त्यही नै फरक छ अरू अरू अभियानहरूभन्दा र हामीभन्दा।
महासङ्ग्रामै नाम राख्नुमा कुनै त्यस्तो ऐतिहासिक महत्त्व कुनै त्यस्तो छ?
नै महासङ्ग्राम चाहिँ हामीले नाम राख्ने खोज्दाखेरि हामीले अभियान सबै धेरै अभियान भए, होइन? अभियान सबै अभियान भयो, फेरि हामी पनि अर्को अभियान थपिने भयौँ भनेर हेर्दाखेरि चाहिँ अनि हामीले के गर्ने भनेर हेर्दाखेरि चाहिँ अनि हामीले डेट फिक्स गऱ्यौँ। पहिला त डेट फिक्स गरेर 24 गते गर्ने, कार्तिक 24 गते गर्ने भनेर हेर्दाखेरि चाहिँ कार्तिक 24 गते पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्न गोर्खालीको चाहिँ पूजा गरेर हिँडेको दिन रहेछ। अनि उहाँले सुरु गर्दाखेरि चाहिँ सङ्ग्राममा जाने भनेर त्यो बेलाको भाषाले सङ्ग्राममा जाने भनेर रहेछ, होइन? अनि हामीले पनि यसो हेऱ्यौँ, सङ्ग्राम ठिकै हो, त्यो पनि हामीलाई राम्रो लाग्यो। उहाँले नै सुरुवात गरेको दिनदेखि हामीले फेरि सुरु गर्दाखेरि चाहिँ ए ल के अरे कार्तिकमा हामीले पनि गोर्खालीलाई पूजा गर्ने, अनि त्यसपछि यो सङ्ग्राम शब्द पनि हामीले उहाँबाटै लिएको हौँ कि।
श्रीलङ्का पछि बङ्गलादेश, त्यसपछि नेपालमा आन्दोलन हुन्छ भनेर आन्दोलन चाहने व्यक्तिहरू, समूहहरू, दलहरू चाहिँ त्यो भनिरहेछन्। तर त्यो सम्भावना चाहिँ वस्तुस्थिति हेर्ने भने बङ्गलादेश, श्रीलङ्का र नेपालको वस्तुस्थिति एउटै हो।
होइन होइन होइन, वस्तुस्थिति एउटै होइन। श्रीलङ्का श्रीलङ्का हो, बङ्गलादेश बङ्गलादेश हो, नेपाल नेपाल हो। बङ्गलादेश र श्रीलङ्का भूपरिवेष्टित राष्ट्र होइन, नेपाल भूपरिवेष्टित राष्ट्र हो। त्यसले गर्दाखेरि भौगोलिक रूपमा वस्तुस्थिति फरक हुनसक्छ, जीवनशैली फरक हुनसक्छ, होइन? तर साउथ एसियन कन्ट्रीको त्यति धेरै फरक शैली हुँदैन। तैपनि अब श्रीलङ्का चाहिँ Buddhist country, Bangladesh Muslim country, Nepal Hindu country थियो, अहिले सेकुलर भएको, होइन? त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ फरक हुन सक्छन्, होइन? जीवनशैली फरक हुन्छ, कार्यशैली फरक हुन्छ, रीतिरिवाज पनि फरक छ, उस्तै छैन। अब यो पनि उस्तै हुन्छ भनेर चाहिँ म पनि सोच्दिनँ, होइन? तर के भनेदेखि एक ठाउँमा जुन विद्रोह देखियो, असन्तोषको विद्रोहले अरू ठाउँलाई पनि त्यो असन्तोषको विद्रोह चाहिँ डढेलो सल्के जस्तो सल्किन सक्छ।
भन्ने हिसाबमा सबैले त्यसो भनेका होलान् होइन। तर हामीले चाहिँ हाम्रो बङ्गलादेशको जस्तो पनि होइन, श्रीलङ्काको जस्तो पनि होइन। हामीले चाहिँ नेताहरूले राम्रो काम गरेनन् यो देशमा, र यो देशमा नेताहरूले राम्रो काम नगरिसकेपछि अबको विकल्प के हो त? विकल्प खोज्नलाई जनता सडकमा आउनु पर्यो भनेर हामीले चाहिँ त्यो अभियान सुरु गर्न लागेका हौँ कि। अनि त्यसपछि थाहा हुन्छ कि हाम्रो चाहिँ उनीहरूसँग उनीहरूको जस्तै हुन्छ या हुँदैन।
बङ्गलादेश, श्रीलङ्का बरु तपाईँहरू चाहिँ अलि हौसिनु भयो हो। प्रधानमन्त्री केपी ओलीले चाहिँ त्यहाँ जस्तो वस्तुस्थिति यहाँ होइन, सम्भावना छैन भनिरहनु भएको छ।
त्यहाँका जस्ता नेता यहाँ पनि त छैन नि त, होइन? बङ्गलादेशमा त शेख हसिनाले धेरै राम्रो उन्नति प्रगति गराएकी छिन् देशलाई। देशको पर क्यापिटा इन्कम पनि बढेको थियो, उनले ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू पनि बनाएकी थिइन् होइन। वैदेशिक निर्यात पनि उनीहरूको एकदम राम्रो थियो, तैपनि त बङ्गलादेश त्यस्तो भयो। भनेपछि हाम्रा नेता त त्यहाँका नेताभन्दा खत्तम झुर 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 नेता छन् नि त यहाँ, भ्रष्टै भ्रष्ट नेता छन् नि त यहाँ। अनि त्यो किन कल्पना गर्नु पर्यो त उहाँले? हामी पनि कल्पना गर्दैनौँ। त्यहाँका नेताहरू त महान थिए बरु, यहाँको नेता चाहिँ महान छैनन् हाम्रो यहाँ चाहिँ।
तपाईँले आफैले पनि स्वीकार्नु भयो कि कसैले एक दिनको अभियान चलाए, यहाँ दलै भएकाले पनि एक दिनको आन्दोलनभन्दा बढी गर्न सकेनन्। त्यही भएर हामीले चाहिँ महासङ्ग्राम, उनीहरूले चाहिँ एक दिन दुई दिनमा आन्दोलनै अन्त्य गर्न पर्ने या विसर्जनको बाटोमा आन्दोलन जानुको पछाडि जनता नै पछाडि नलागेर पनि होला सम्भवतः। तपाईँहरूको पछाडि चाहिँ जनता आउँछन्, जनताले त साथ सहयोग दिन्छन् जस्तो लाग्छ।
होइन, अब उहाँहरूको के थियो मकसद मलाई थाहा छैन होइन। उहाँले एक दिने मात्रै घोषणा गर्नुभएको हो कि त्यो पनि मलाई थाहा छैन। उहाँहरूको पछाडि जनता आयो कि आएन त्यो पनि मलाई थाहा छैन। हुन त उहाँले गरेको आन्दोलनमा म पनि गएको थिएँ होइन, ऐक्यबद्धता जनाउनको लागि। त्यसकारण उहाँहरूको बारेमा मैले टिप्पणी गर्नु त्यति राम्रो हुँदैन होइन। म चाहिँ आफ्नै बारेमा भन्छु, हामीले चाहिँ एक दिनै आन्दोलन होइन, त्योभन्दा बढी आन्दोलन गर्नको लागि जनता जुटाइरहेका छौँ। हामीले गर्ने आन्दोलन कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब जनताले नै निर्क्योल गर्छन् कि होइन। हामीले गर्ने आन्दोलन चाहिँ हामी कम्तीमा पनि 50,000 भन्दा चाहिँ माथिको मान्छेहरू सडकमा उतार्छौँ भनेर हामीले चाहिँ गृह कार्य गरिरहेका छौँ।
तपाईँहरूले व्यवस्था परिवर्तन सहितको आन्दोलन भन्नुभएको छ, दुई तिहाईको सरकार छ, झन्डै अहिले सदनमा हेर्ने भने 95% गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता मान्ने दलहरू छन्। सम्भव छ?
बङ्गलादेशमा पनि दुई तिहाईको सरकार थियो त, एउटै दलको दुई तिहाई थियो बङ्गलादेशमा त, फालिनु भयो। हाम्रो यहाँ त दुई दलका दुई तिहाई हुन्, यिनीहरू त कहिलेसम्म मिलेर बस्ने हो र भने भन्नुहोस् न। यो दुई दलको दुई तिहाईलाई चाहिँ एकदम एब्सोल्युट दुई तिहाईको सरकार भन्न मिल्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा सङ्ख्याले पनि, अर्को कुरा यिनीहरूको चरित्रले पनि। यिनीहरू आफूलाई खुसी हुँदा मात्रै मिल्ने हुन्, आफूलाई अलिकति अप्ठ्यारो पऱ्यो भने फेरि धारे हात लाएर एकदम ततरममो गरिहाल्छन् होइन। बङ्गलादेश जस्तो ठाउँमा निर्वाचन भएको 6-7 महिनापछि नै एकैचोटि चाहिँ त्यत्रो एब्सोल्युट मेजोरिटी ल्याएको सरकार त त्यसरी भाग्नु पर्यो भनेदेखि यहाँको त कुरै नगर्नुहोस्, अब के कुरा गर्नु
आन्दोलनको विकल्प आन्दोलन मात्रै हो तपाईँहरूको बुझाइमा?
होइन। विकल्प आन्दोलन नै विकल्प आन्दोलन मात्रै होइन, अब नेताहरूले आफै विकल्प खोज्नुपर्ने हो।
जनतासँग पनि योभन्दा अर्को विकल्प छैन।
उहाँहरूले विकल्प नखोज्दाखेरि चाहिँ हामीले चाहिँ आन्दोलन विकल्प हौँ भनेका हौँ। किनभने हामीको प्रशासनिक क्षेत्रमा समाउने हाँगो कहीँ पनि छैन। हामी विपक्षी हौँ। जनता भनेको जनताको, विपक्षीको जनताको भनेको सडक मात्रै हो, बुझ्नु भएन? अनि सडकमा उत्रिनु पर्ने हाम्रो बाध्यता हो। अब होइन, उहाँहरूले यसको विकल्प दिन सक्नुहुन्छ भनेदेखि उहाँहरूले संविधान संशोधन गरेर हामीले बोलेका मुद्दाहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ नि त। माध्यम त धेरै हुन्छन् नि, संसदबाट पनि संविधानलाई संशोधन गरेर हाम्रो मुद्दालाई सम्बोधन हुनसक्छ। उहाँहरूले गोलमेच बैठक बोलाउन सक्नुहुन्छ, सर्वपक्षीय गोलमेच बैठक पनि बोलाउनुहुन्छ। संसदमा भएका, संसदमा नभएका बाहिरको मान्छेहरू पनि बोलाएर गोलमेच बैठक पनि गर्न सक्नुहुन्छ होइन। अब यी यावत कुराहरू उहाँले गर्न सक्नु भएन भनेदेखि अनि जनताले गर्ने र हामी विपक्षीले गर्ने भनेको सडक आन्दोलनै हो।
तपाईँहरूले यो व्यवस्था परिवर्तन गर्न, संविधानै च्यात्न फाल्न भनेर आन्दोलन गर्नुभएको छ। सहकारी पीडितहरू आफूले राखेको पैसा बिरामी पर्दा छोरछोरी पढाउन, उपचार गर्न, बुवा आमालाई रेखदेख गर्न, घरघडेरी जोड्न भनेर साग बेचेर मकै बेचेर राखेको पैसा, मेरो पैसा दे सरकार, मैले कोसँग मागौँ भनेर माइती गरेर रत्न पार्कमा बसिरहेछन्। आज सयौँ दिन भइसक्यो, तर नेपालका नेताहरू, कङ्ग्रेसका उपसभापति, कुनै नयाँ दलका सभापति नै त्यसमा संलग्न भएका विभिन्न प्रमाणहरू बाहिरिन्छन्। धनराज गुरुङ जो कङ्ग्रेसका उपसभापति पनि छन्, उनको यो सहकारी काण्डको यो विषय आइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, मैले चाहिँ व्यक्तिलाई म केही भन्दिनँ। जब सिस्टमै खराब भइसकेपछि यो खराब सिस्टमले जन्माएको परिणतिहरू हुन् यी। जब तपाईँको खराब सिस्टममा तपाईँ छिर्नु भएको छ भने तपाईँलाई पनि खराबै बनाएर छोड्छ कि, बुझ्नु भएन? भन्छन् नि हाम्रो खराब सङ्गत गऱ्यो मेरो छोराले, छोरै बिग्रियो भनेर। सङ्गत तपाईँले कहाँको गर्ने भन्ने कुरा भयो नि। त्यसले गर्दाखेरि यो अब तपाईँले अहिले हेर्नुभयो भनेदेखि अब यो अनुसन्धान त एकजनाको निस्क्यो, दुईजनाको निस्क्यो भएको छ। मलाई जहाँसम्म लाग्छ यो सबै एकचोटि राम्रोसँग अध्ययन गर्ने एउटा चाहिँ कमिटी बनाएर को कसले कहाँ कहाँ के के गरेका रहेछन् भनेर त्यो अनुसन्धान गऱ्यो भनेदेखि अहिले संसदमा रहेका दलका कोही पनि सांसद चाहिँ चोखा हुँदैनन् जस्तो लाग्यो है मलाई। किनभने चुनाव महँगो छ, चुनाव लड्न पैसा चाहिन्छ, पैसा लिने उपाय के हो? कि त भ्रष्टाचार गर्नु पर्यो कि त सहकारी लुट्नु पर्यो। अहिले प्रष्ट रूपमा देखिएको त्यही हो कि हाम्रो चुनाव पद्धति एकदम महँगो छ। चुनाव लड्नलाई जाबो गाउँको वडाको चुनाव लड्न पनि 1 करोड चाहिन्छ भनेपछि यो चुनाव पद्धतिमा अनि उहाँले कहाँबाट ल्याएर चुनाव लड्ने? अनि कि भ्रष्टाचार गर्नु पर्यो कि भने सहकारी खोल्नु पर्यो, अनि सहकारीमा लुट गर्नु पर्यो। यो त व्यवस्थाले ल्याएको विकृति हो नि त, होइन? अब त्यस कारण गर्दाखेरि अब यो सबै सांसद कमसेकम 90% सांसदहरू चाहिँ मेरो विचारमा कुनै न कुनै रूपमा सहकारीमा इन्भल्भ हुनुहुन्छ कि जस्तो लाग्छ, यदि राम्रोसँग चाहिँ हाम्रो अनुसन्धान भयो भने। त्यसले गर्दा यसको
तर धनराज गुरुङलाई कङ्ग्रेसभित्र पनि एउटा शालीन नेताको रूपमा चिनिन्थ्यो र नेपालमा पनि एउटा किसिमले भन्ने नेताहरूमा तुलना गर्दा उनी अलि शालीन छन् कि, उनी कम करप्टेड छन् कि या अरूभन्दा सही छन् कि जस्तो आभास हुन्थ्यो। तर श्रीमतीलाई सम्बन्ध विच्छेद गरेको, मेरो बिहा गर्नु र सम्बन्ध विच्छेद गर्नुमा मेरो चाहिँ के गल्ती भयो, उनले नेसनल मण्डेलादेखि अब्राहम लिङ्कन सम्मका सम्बन्ध विच्छेदका उदाहरणहरू संसदमा प्रस्तुत गरे र एउटा टेलिभिजन अन्तर्वार्तामा गएर उनी धुरधुरी रोए पनि। यसलाई कसरी हेर्नुभएको छ?
रुनु त उहाँको कायरता हो, होइन? एउटा स्वास्नी मान्छेले पनि रुनु हुँदैन भन्छु म, होइन? तर हाम्रो चाहिँ समाजमा पुरुषले रोएको त ह्यात छोरा मान्छेले नै रुन्छ भन्थ्यो नि हाम्रो भाइहरूलाई, मेरो बाबुआमाले, होइन? त्यस कारण रुनु चाहिँ उहाँको कायरता हो। उहाँले प्रमाणित गर्नुपर्छ, सांसद जस्तो मान्छेले र एउटा पार्टीको उपाध्यक्ष जस्तो मान्छेले उहाँले प्रमाणित चाहिँ गर्नुपर्छ म होइन भनेर। होइन भने कसै कहाँ गएर निरीह परेर धरधर आँसु बसारेर, आँसुले कानुनले त आँसु हेर्दैन नि, हेर्छ त कानुनले आँसु हेर्दैन। दोस्रो कुरा, अब उहाँले चाहिँ के अरे डिभोर्स गर्नुभयो, अनि किन गर्नुभयो त डिभोर्स? त्यसो भए सहकारीको मुद्दा मिसियो अनि डिभोर्स गर्नुभयो, होइन? डिभोर्स बहाना बनाउनु भएको जस्तो लागेको छ। मैले डिटेलमा उहाँको त्यो मुद्दा हेरेको छैन, नहेरेको कुरो, तर के भने मुछिसकेपछि एउटा डिभोर्स चाहिँ एउटा बहाना बनाए जस्तो लाग्यो कि। यो पनि त तरिका सही तरिका त होइन नि, होइन भन्नुहोस् न। यो दुवै तरिका गलत गर्नुभएको छ कि उहाँले डिभोर्सको बाटो रोज्नु भएको छ, त्यो पनि गलत गर्नुभएको छ। यतातिर रुन थाल्नुहुन्छ धुरु धुरु, त्यो पनि गलत गर्नुभएको छ कि। त्यो चाहिँ ठिक भएन।
उहाँले 2076 सालमा डिभोर्स भएको भन्नुहुन्छ, 2079 सालमा भएको निर्वाचनमा निर्वाचन आयोगको दस्तावेजमा चाहिँ श्रीमती ज्योति गुरुङै भनेर नाम लेखाउनु भएको छ।
उहाँकै नाम छ भनेर सुनेको छु मैले। त्यही त,
नेताहरू यतिसम्म झुट बोल्छन्?
त्यो त मलाई भन्दा तपाईँलाई बढी थाहा होला। हाम्रो नेताहरूले झुट बाहेक अरू के बोल्छन्? हाम्रो नेताहरूसँग कुनै एजेन्डा छैन बोल्नलाई, सबै झुट हो। के अरे त्यो के अरे सुरुङ्गाबाट रेल आउने पनि झुटै हो, नेपालको झन्डा हालेर पानी जहाज चढ्ने पनि झुटै हो, हो कि भन्नुहोस् न। भ्यू टावर पनि झुटै हो। जनताको त्यत्रो ट्याक्स तिरेको पैसाले भ्यू टावर बनाउने के हो त? झुट होइन त भन्नुहोस् न। त्यसले के दिएछ भ्यू टावरले? तुइन चढिरहेछन् मान्छेहरू, पुल हाल्न सकेका छैन ठाउँमा, बाटोघाटो छैन ठाउँ ठाउँमा गाउँतिर। अनि त्यसपछि भनौँ जनतालाई स्वास्थ्य र शिक्षाको बराबर अवसर छैन। त्यो पैसाले त स्वास्थ्य र शिक्षा गाउँतिर त निःशुल्क गरिदिए भइहाल्यो नि, होइन? केही छैन। अनि जनतालाई झुक्क्याउने काम मात्रै गरेर बस्छन् यिनीहरू। यिनीहरूले जनतालाई कति दिन झुक्क्याउने भन्नुहोस् न।
हिजो मात्रै गृहमन्त्रीलाई चाहिँ प्रहरी प्रमुखले ब्रिफिङ गर्दा जीबी राई समात्न चाहिँ तात्कालीन गृहमन्त्री रवि लामिछानेले उहाँका गृहमन्त्रीसँग कुरा गर्नुभयो, यो सरकार मन्त्री तहको कुराकानी भइसक्यो, अब हामीले समात्न सक्दैनौँ भनेर प्रहरीले हात उठायो। यो प्रहरी मार्फतै गर्न पर्थ्यो भने त्यति बेला चाहिँ तात्कालीन अहिलेकै प्रहरी प्रमुख हुनुहुन्थ्यो, रविको नामै कोही पनि देखिन्न भनेर भन्नुभएको थियो। अहिले फेरि यो प्रहरी पनि संयन्त्रलाई कसरी हेर्नुपर्छ यो विषयलाई चाहिँ?
अब हेर्नुहोस् न, हाम्रो संवैधानिक निकायहरू पनि दलमा विभक्त छन्, होइन? संवैधानिक निकायको नियुक्ति गर्दाखेरि कोटा प्रणाली जस्तो सुरु भएको छ।
ठुलो दललाई, सबभन्दा ठुलो दललाई 3टा मान्छे नियुक्त गर्न पाउने, त्योभन्दा मुनिकोलाई 2टा नियुक्त गर्न पाउने, त्योभन्दा मुनिकोलाई एउटा नियुक्त पाउने, हुँदा हुँदा मान्छे काटेर आधी आधी नियुक्त गर्न पाउने भए पनि एउटा मान्छे काटेर आधी आधी पनि नियुक्त गर्थ्यो होला नि के, होइन? त्यो चाहिँ सबभन्दा गलत परिपाटी भइरहेको छ कि राम्रोलाई छान्ने भन्ने जुन स्लोगन आएको छ, खै त राम्रो त छानिया छैनन्, राम्रो त सबै विदेशिया छन्, या त नराम्रा नराम्रा बसेका छन्, ती नराम्रा मध्ये छानिया छन्, आफन्त आफ्नो मान्छे छानिया छन्, पैसाले छानिया छन्, होइन? त्यस्तो भएको छ। अब यो गलत नीतिलाई हामीले चिर्न सक्नुपर्छ, होइन? पुलिस सुन्नुहोस् न, पुलिस पनि म भन्दैछु, पुलिसले पनि निष्पक्ष काम गर्न सक्नु पर्थ्यो, होइन?
जीबी राई नेपाल चाहिँ
पुलिसले पनि निष्पक्ष काम गर्न सक्दैन। किन सक्दैन भने कतिपय भ्रष्टाचारका मुद्दामा पुलिस पनि मुछिएका छन्। नेतालाई भ्रष्टाचार गर्न सिकाउनु त पुलिस पनि होला, होइन? यताको सामान ल्याएर उता पास गरिदिने, उताको सामान ल्याएर उता पास गरिदिने, बिचमा कमिसन खाने त पुलिस पनि होला। होला, एक दुईजना पुलिसले त्यसो गरेन होला, अपवाद होला त्यो त, तर मेजोरिटीमा त पुलिस पनि इन्भल्भ छ। 300 किलो 100 किलो सुन बोकेर पुलिस पनि हिँड्याए हो, 33 किलो सुन बोकेर पुलिस पनि हिँडेकै हो, होइन? भन्नुहोस् न, यी यस्ता कुराले गर्दा जब पुलिसले आफूलाई निष्पक्ष र स्वच्छ छवि मेन्टेन गर्न सक्दैन, त्यसपछि उसलाई पनि फेरि सबैले राम्रो र स्वच्छ छविको मान्दैनन् के।
सहकारी प्रकरणमा संयोजक जो संसदीय समितिका संयोजक छन् उनले चाहिँ जीबी राई नेपाल आएको डिटेल्स देखिन्छ, नेपालबाट गएको चाहिँ देखिँदैन, एयरपोर्टमा समातिएको भन्ने पनि एउटा समाचार माध्यमले समाचार लेख्छ। त्यो समाचारका सम्पादकले पनि हामीसँग विश्वस्त स्रोतकै आधारमा हामी समाचार लेखेका हौँ, त्यो समाचारको विश्वस्त स्रोतमाथि आज पनि हामी विश्वस्त छौँ भनेर भन्नुभयो भन्दा उहाँ चाहिँ नेपालमै हुनुहुन्छ कि भन्ने आशंका छ भनेर उहाँ बोल्नुहुन्छ। जीबी राईको विषयमा चाहिँ यति धेरै जुन स्ट्यान्डल भइरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मैले त आजभन्दा 2 महिना अगाडि नै बोलेको, जीबी राई मारिन्छन् बरु जीबी राई समातिन्नन् भनेर झन्डै 4 महिना अगाडि बोले हो मैले, होइन? मलाई जीबी राई नेपाल छन् भन्नेमा नि शङ्का लागेको छ, होइन? होला, नेपाल आएको जस्तो गरे देखाएर भारततिर गए पनि हुनसक्छ, होइन? तर अब यस्तै खालको शङ्का धेरै भइरह्यो भने जीबी राई संसारमै छन् कि छैनन् भनेर प्रश्न चिन्ह चाहिँ उठ्न सक्छ क्या, ठुलो प्रश्न चिन्ह उठ्न सक्छ। किनभने जीबी राई जो जोसँग इन्भल्भ छन्, जस्तो जस्तो व्यक्तिहरूसँग इन्भल्भ छन्, जीबी राईलाई सुरक्षित हुन पनि गाह्रो छ कि। किनभने जीबी राई र रवि लामिछानेको मात्रै केस होइन कि यो जीबी राईको केस चाहिँ अरू ठुला दलका नेताहरूसँग पनि जोडिएको छ भन्ने मैले पनि सुनेको छु, होइन? सुनेको कुरा हो। यदि अरू ठुला दलहरूसँग जीबी राईको केस जोडिएको छ भनेदेखि जीबी राईलाई समातिन धेरै गाह्रो छ, होइन? जीबी राईलाई लापत्ता पार्न धेरै सजिलो छ क्या।
जीबी राई समातिने सम्भावना देख्नुहुन्न?
हुन त मैले यस्तो बोल्न नहुने हो, होइन? तर पनि नि यो परिदृश्य हेर्दाखेरि मैले चाहिँ यस्तो देखेको छु कि।
ठुला दलका ठुला भनिएका नेताहरू नि सहकारी प्रकरणमा जसरी मुचिरहेछन् नि, एमालेका नेता पनि मुचिसके, जो संसदीय समिति लेखा समितिका संयोजक छन् उनी पनि 12 करोडमा भनेर हिजो समाचारहरू आइसके। सहकारी पीडितहरू सयौँ दिनदेखि सडकमा छन्, उनीहरूले पैसा पाउने बाटो चाहिँ अब के हो?
हेर्नुहोस्, यो व्यवस्था रहेसम्म उनीहरूले एक पैसा पनि पाउँदैनन्।
यो सरकारले पैसा दिन सक्छ?
म ग्यारेन्टी भनिदिन्छु, म ग्यारेन्टी भन्छु सहकारी पीडितहरूलाई, यो व्यवस्था रहेसम्म उनीहरूले एक पैसा पनि पाउँदैनन्। हो, यो व्यवस्था फालेर हामीले चाहिँ राष्ट्रभक्त, होइन, भ्रष्टाचार नगर्ने खालको नेचरको मान्छे, होइन, जो क्लिन मान्छे, जसलाई केही पनि लिनु पनि छैन दिनु पनि छैन, हो त्यस्तो खालको नेतृत्वमा सरकार आयो भने त्यो सरकारले चाहिँ अब एकैचोटि त सबैलाई पैसा दिन सक्दैन। 49 अर्बको कुरा छ, होइन, त्यसमा पनि ब्याज लागेर अझ बढी भयो होला, त्यो त निक्षेप मात्रै हो 49 अर्ब त। त्यसकारण त्यसलाई चाहिँ फेज वाइज गरेर, होइन, फेज वाइज गरेर साना सहकारी ऋणीहरूको पहिला क्लियर गर्दै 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 गएर अनि ठुलो ऋणीहरूलाई चाहिँ बिस्तारै गरेर क्लियर चाहिँ गर्न सकिन्छ। राज्यले चाहे पनि गर्न सकिन्छ, तर के भने त्यो राज्य सञ्चालन गर्ने व्यक्तिमा इच्छा शक्ति हुनुपर्छ कि त्यो इच्छा शक्ति भएको मान्छे आयो भने गर्न सक्छ। तर फेरि भन्छु, यही व्यवस्थाले चाहिँ, यही व्यवस्था रहन्जेलसम्म सहकारीका मान्छेहरूको 2 पुस्ता 3 पुस्ता चाहिँ मृत्यु होला, तैपनि उनीहरूले पैसा पाउँदैन।
तपाईँहरूले राज संस्था अभिभावकीय रूपमा हिन्दू राष्ट्र देशलाई आवश्यक छ भनिरहँदा कतिपय बुद्धिजीवी र अधिकांश जनताहरूले चाहिँ देश कहाँ पछाडि फर्किन्छ, अगाडि बढिसकेको देश अब त जनगणतन्त्रमा जानुपर्छ भन्ने एउटा तब्का पनि छ। तपाईँहरूले जनतालाई चाहिँ के भनेर अब फेरि राज संस्था हिन्दू राष्ट्र ल्याउँदा तपाईँहरूलाई सुख हुन्छ, समृद्धि आउँछ देशमा, किन विगत पनि राज संस्थाको त देखिरहेछन् जनताले।
कसरी जनतालाई सडकसम्म ल्याउनुहुन्छ?
उहाँहरूले अब कहाँ पछाडि फर्किन्छ र अगाडि फर्किनुपर्छ भनेको अहिले उहाँहरू के अगाडि नै फर्किरहनु भएको छ त? गणतन्त्र आएको 17 वर्ष भयो, नेपालीको पर क्यापिटा इन्कम कति छ हेर्नुहोस् न, नेपालीको आर्थिक अवस्था कस्तो छ हेर्नुहोस् न, त्यो पो त हेर्नु पर्यो। अहिले नेपालीको टाउकोमा 25 अर्ब ऋण छ। अहिले तपाईँ एक व्यक्तिको ऋणमा, तपाईँ एक व्यक्तिको टाउकोमा 83,000 ऋण छ, मेरो टाउकोमा 83,000 ऋण छ। जबकि यही 83,000 यही ऋण चाहिँ 45 साल 46 47 सालतिर भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँको बेलामा उहाँले अर्थमन्त्री हुँदाखेरि नेपालीहरूको टाउको ऋण चाहिँ कति थियो भनेदेखि 9 अर्ब मात्रै थियो। टोटल नेपालीको 9 अर्ब थियो जम्मा। अहिले 25 अर्ब छ। अनि यो अग्रगामी हो कि पश्चगामी हो तपाईँ आफै विचार गर्नुहोस् न, होइन? खालि बाटो र भिउटाहरू मात्रै त विकास होइन नि। विकास भएको भएदेखि नेपालीहरू हरेक वर्ष चाहिँ नेपालीहरू 16-17 लाख नेपालीहरू विदेशमा जान्छन् काम गर्न, जाँदैनन् नि। यहीँ पढेर यहीँ जागिरी पाउने राम्रो व्यवस्था भएको भएदेखि हरेक वर्ष चाहिँ 1,10,000 मान्छे चाहिँ विदेश जान्छन् पढ्न, जाँदैनन् नि। यहाँको सर्टिफिकेट यहाँ पढ्यो भने यहाँको सर्टिफिकेट विदेशमा गएर बिक्दैन, यहाँको सर्टिफिकेट नबिक्ने भइसकेपछि यहाँ किन पढ्ने, विदेशमै पढ्ने, विदेशमै सर्टिफिकेट बिक्छ भन्ने भइसक्यो। अनि यो चाहिँ अग्रगामी हो कि पश्चगामी हो भन्नुहोस् न। एउटा राष्ट्रपतिले चाहिँ निर्णय नगरेर राखेको चाहिँ भौचर भन्छु म, एउटा राष्ट्रपतिले निर्णय नगरेर थाती राखेको चिजलाई अर्को राष्ट्रपति आएर चाहिँ एक हप्ता पनि नहुँदाखेरि चाहिँ त्यो राष्ट्रपतिको चाहिँ एउटा राम्रो प्रिन्ट पनि गर्न निकाल्न नसकेर एउटा चाहिँ त्यही राष्ट्रपतिको नाम चाहिँ कागजमा ख्यास त्यो बच्चाले कोरे जस्तो काटेर चाहिँ अनि उहाँको ठाउँमा आफ्नो नाम लेख्ने, अर्को सभामुखको नाम अर्को सभामुख लेखेर सिग्नेचर गरेर अनि चाहिँ त्यो जनतालाई चाहिँ झुक्क्याउने खालको खेल चाहिँ त्यो चाहिँ अग्रगामी हो कि पश्चगामी हो? मलाई जवाफ चाहियो, नेपाली जनतालाई जवाफ चाहिन्छ यस्ता कुराहरूको, बुझ्नु भएन? त्यसकारण उहाँहरूलाई म के भन्छु भनेदेखि अग्रगामी र पश्चगामी भनेको चाहिँ काम र कार्यशैलीले दिने हो, व्यवस्थाले दिने होइन, होइन? काम र कार्यशैली भयो भनेदेखि त्यो काम र कार्यशैलीले अग्रगामी हो कि पश्चगामी हो भन्ने कुरा चाहिँ त्यही देशका जनताले मूल्याङ्कन गर्ने वातावरणले दिन्छ।
हामी अन्त्यमा छौँ। अन्त्यमा रवि लामिछाने, धनराज गुरुङ, एमालेका पनि केही नेताहरू ऋषिकेश शाह शर्मा जस्ता सहकारी जुन काण्डमा संलग्न नेताहरू छन्, कारबाही हुन्छ जस्तो लाग्छ?
होइन, अब उहाँ यो देशमा ठुल्ठुला मुद्दाहरू सबैमा छिनोफानो भएको छैन, होइन? त्यसकारण उहाँहरूमालाई कारबाही हुन्छ भन्ने विश्वास चाहिँ मलाई पनि छैन, यदि उहाँहरू दोषी हुनुहुन्छ भने है। तर के भन्छ भने अब नेपालमा दोषीलाई निर्दोष र निर्दोषलाई दोषी देखाउने हाम्रो न्यायालय पनि छ, बुझ्नु भएन? अन्याय मात्रै भएको धेरै उदाहरणहरू छन् न्यायालयबाट, होइन? न्याय पाउनेले न्याय नपाएपछि त्यो अन्याय भयो, होइन? त्यस्ता धेरै उदाहरणहरू छन्। यसले गर्दाखेरि उच्च तहका पदहरूमा हुने यस्तो खालको चलखेलमा चाहिँ साँच्चीकै न्याय हुन्छ भन्ने कुरामा म पनि विश्वस्त छैन, तर यो देशमा माथिल्लो तहका होस् या भुइँ मान्छे हुन्, न्याय भनेको सबैलाई एउटै हुनुपर्छ। त्यस्तो न्याय यो देशमा भएन भने जनता विद्रोहमा जान्छन्। जनता त्यही भएर पनि होला अब जनता विद्रोहमा जाने तयारीमा छन्। त्यो तयारीको नेतृत्व हामी गर्छौँ।